तपाईँको साथमा छु निशा सिग्देल र आज हामी कुराकानी गर्दैछौँ ऐश्वर्याको एकदमै क्युट ब्युटिफुल होइन जे भनेर पनि तपाईँले चिन्नुहुन्छ र गीत सङ्गीत पनि एकदमै हिट भइसकेको छ, ट्रेलर पनि हिट भइसकेको छ। ऐश्वर्याको हिरोइन, डेब्यू हिरोइन भन्छु म, दीपिका प्रसाईसँग कुराकानी गर्दैछु। स्वागत छ दीपिकाजी तपाईँलाई अनलाइन नेपालमा।
हजुर, thank you, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै।
दसैँ कसरी मनाउनु भयो? सबैले सबै कुरा गरिरहँदाखेरि होइन, मैले दसैँको पनि कुराकानी गर्छु, त्यसै गरी ऐश्वर्याको पनि कुराकानी गर्छु नि। कसरी मनाउनु भयो?
दसैँ एज अलवेज घर गइन्छ अनि सबै रिलेटिभ्सहरूसँग फ्यामिलीसँग गेट टुगेदर हो, ब्लेसिङ लभ त्यही नै हो। तर योपालि चाहिँ अलिकति डिफ्रेन्ट के भयो भन्दा अरू बेला चाहिँ नर्मल एउटा इन्डिभिजुअल भएर जान्थेँ, योपालि अलिकति सेलिब्रिटी भएर गएँ।
हजुर,
त्यो कुरामा चाहिँ खुसी लाग्यो किनभने सबैजनाले रेकग्नाइज गरिदिनु भयो घरतिर पनि, ए उसको त हिरो, हाम्रो हिरोइन, हाम्रो हिरोइन भनेर सबैजनाले भनिदिँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो। सो योपालिको दसैँ अरू पालिभन्दा पनि झनै रमाइलो भयो भन्न चाहन्छु।
रमाइलो झनै भन्नुभयो होइन, एउटा रमाइलो पक्ष चाहिँ भन्नुहोस् न दसैँ।
हजुर,
हजुर
दसैँको रमाइलो पक्ष चाहिँ मैले यो अर्को इन्टरभ्यूमा पनि भनेको थिएँ, मलाई चाहिँ दसैँ किन मनपर्छ भन्दा मलाई दसैँको आशीर्वाद एकदम मनपर्छ। जुन ब्लेसिङ दिनुहुन्छ रिलेटिभ्सहरूले होइन, अझै स्पेसली हजुरबा हजुर मम्मीलेहरूले दिनुहुन्छ, त्यो चाहिँ एकदमै धेरै मनपर्छ, मन छुन्छ क्या मलाई, एकदम इमोसनल हुन्छु त्यो पार्टमा चाहिँ म।
हजुर,
अनि त्यो नै भयो। अरू कुरा चाहिँ अब फ्यामिलीसँग घुम्न जाने, दसैँमा टिका लगाइसकेर घुम्न जाने, अरू अरू ठाउँमा टिका लाउन जाने, त्यो पार्ट नै रमाइलो लाग्छ। बसेर तास खेल्ने।
तास पनि खेल्नुहुन्छ?
खेल्छु।
कुन कुन खेल आउँछ, कतिवटा खेल त्यो?
मलाई त आउँदैन, त्यस्तो धेरै त आउँदैन, जस्ट भाइ बहिनीसँग खेल्छु म बसेर।
हजुर, दसैँमा घर गएर होइन, अब ऐश्वर्या पनि नजिकै थियो नि त होइन, अहिले झन् नजिकै छ, तिहार पछि तिहार लगतै छ होइन। ऐश्वर्या नजिकै गर्दाखेरि तपाईँ घर जानुभयो होइन, अनि दसैँमा चाहिँ अब फ्यामिलीहरूले चाहिँ होइन घरै बस भन्नुहुन्थ्यो कि ल छिटो तेरो फिल्म आइसक्यो जानुपर्छ भन्ने कस्तो रेस्पोन्स दिनुहुन्थ्यो?
होइन, उहाँहरूले चाहिँ कस्तो थियो भने अब बल्ल बल्ल आएको छोरी बसोस् भन्ने त भइ नै हाल्छ।
होइन, तपाईँलाई पनि एउटा त्यो थियो होला नि त, म जानुपर्छ फर्स्ट डेब्यू होइन त्यस्तो।
जानुपर्छ हो, जानुपर्छ भन्ने त लागि नै रहेको थियो, किनभने म बिना यहाँ कामै भएन भन्ने कुरा पनि आइरहेको थियो।
हजुर
अनि जहाँ जाँदाखेरि पनि अब मलाई लानै पर्ने थियो। अब मेरो पनि पहिलो मुभी, मैले पनि इक्वली एफोर्ट त लाउनै पर्छ, तर कति पछि घर जाँदा आउनु पनि मन लागेन।
हजुर हजुर
धेरै पछि अब वर्षको एकचोटि त गइन्छ दसैँ तिहारमा। अनि त्यसैमाथि अब मेरो भर्खरै मात्रै भाइ पनि बाहिर गएको छ, अनि ड्याडी मम्मीलाई एक्लो भए जस्तो भएछ, अनि अलिकति बस्दै हुन्थ्यो पनि भन्नुहुन्छ, सँगसँगै उसको फिल्म आइसकेको छ जाऊ पनि भन्नुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई पनि त्यस्तो भएको थियो, मलाई पनि त्यस्तो भएको थियो। तर अब अहिले चाहिँ फिल्म लाइन नै बढी कन्सर्न भएर आएँ म। अनि
अब हामी मुभीकै कुराकानी गर्छौँ भने ऐश्वर्या टिमसँग चाहिँ कसरी जोडिनु भयो तपाईँ? रमेश दाईसँग पहिलादेखिकै चिनजान थियो कि के हो?
थिएन, उहाँहरूले नै मलाई अब खोज्नु भएको हो फेसबुक मार्फत भनौँ, अब डिरेक्टर हो खासमा चाहिँ, उहाँले चाहिँ मलाई कतैबाट कन्ट्याक्ट गर्नुभयो अनि फेसबुकमा कुरा भयो हाम्रो।
हजुर
उहाँले कतिचोटि फिल्मको लागि रिक्वेस्ट गर्नुभयो, मैले अहिले म रेडी छैन फिल्मको लागि भने। त्यो टाइममा चाहिँ यसरी भनिराख्दाखेरि चाहिँ मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने डिरेक्टली म ब्याचलर नसिद्धि चाहिँ फिल्ममा आउँदिनँ भनेको थिएँ। अनि उहाँ चाहिँ मलाई तिमी नै चाहियो, यो मुभीको लागि तिमी नै चाहियो, अरू हिरोइन नै हुँदैन भनेर भन्नु, ओके भन्नुभएको थियो। अनि त्यही भएर मेरो लागि उहाँहरूले कुर्नु पनि भयो होइन। अनि 9 मन्थ्स I guess, म 9 मन्थ्स कुरेपछि मेरो ब्याचलर सिद्धिसकेपछि मैले उहाँहरूलाई जस्तो बिचमा मलाई अरू मुभीको अफर पनि आएको थियो, मैले तर ऐश्वर्याको एकचोटि स्क्रिप्ट सुन, राम्रो लागे गर, नराम्रो लागे ओके लिभ it भने जस्तो कुरा पनि गर्नुभएको थियो।
हजुर, कति कुर्नुभयो?
मैले स्क्रिप्ट सुन्ने बित्तिकै राइट there मैले चाहिँ हुन्छ भने ऐश्वर्यालाई चाहिँ। अनि त्यसरी नै चाहिँ ऐश्वर्यामा आएँ भन्नु पर्ला।
तपाईँको हजुर सोच थियो म मुभी, हजुर म मुभी खेल्छु होइन, अब एज अ हिरोइन बन्छु भन्ने त्यो सोच राख्नु भएको थियो कि के थियो?
लामो जर्नी। हजुर, सोच थियो मेरो, पहिल्यैदेखि सोच थियो, किनभने मोडलिङ एमै चाहिँ नभनौँ, एउटा इच्छा थियो, इन्ट्रेस्ट थियो।
एम थियो पहिलादेखिको? हजुर,
किनभने म अब मोडलिङ पनि गरिरहेको थिएँ र त्यो टाइममा चाहिँ मलाई अब मेरो साथीहरूले त भन्थ्यो, इभन टिचर्सहरूले पनि कस्तो हिरोइन बन्ने जस्तो फेस छ, बडी छ, त्यो छ, I mean त्यो सबै कुरा छ, एउटा हिरोइनमा हुनुपर्ने खालको भनेर भन्नुहुन्थ्यो। अनि त्यो भनिराख्दाखेरि चाहिँ हो कि जस्तो पनि लाग्ने आफूलाई।
ऐना कतिको हेर्नुहुन्थ्यो त्यो भनिरहँदा टिचर्सहरू साथीहरूले?
ऐना त अब नर्मली त्यसै पनि हेरिन्छ नै, त्यतिखेर त अब एज अ हिरोइन मैले पाएको थिइनँ आफूलाई होइन, तर उहाँहरूले त्यति भनिराख्दाखेरि you should give a try भनेर भनिराख्दाखेरि चाहिँ ओके म एकचोटि ट्राई चाहिँ गर्छु नि त भनेर इच्छा थियो मलाई।
हजुर।
अनि गर्दाखेरि यो राम्रो ब्यानरमा विथ राम्रो मान्छे पाएँ, खुसी लाग्छ त्यो कुरामा चाहिँ।
रमेश दाईसँगै काम गर्नुभयो अफर गरिसकेपछि होइन, काम गर्दाखेरि चाहिँ अब रमेश दाई त पुरानो आर्टिस्ट होइन, तपाईँ अब नयाँ, कतिको सहज भयो?
हजुर, सहज के कुरामा सहज भयो? हरेक कुरामै सहज भयो, किनभने उहाँ पुरानो आर्टिस्ट भनेर मलाई खास मान्छेहरूले अब गाह्रो भयो भन्ने सोच्नु होला, तर मलाई झन् सजिलो के पार्टमा भयो भन्दा उहाँ चाहिँ मेरो गार्जेन भइदिनु भयो कि म एउटा भर्खरै बच्चा जस्तो भएँ कि म, हुन्छ नि, मलाई उहाँले हरेक कुरा सिकाउनु भयो अनि मलाई एकदम सिक्न मनपर्ने मान्छे हो म, अनि सिकाउनु भयो, त्यो कुराहरू मैले एकदम इजिली लिएँ।
हजुर। हजुर।
कतिपय कुराहरू अझै पनि सिकि नै रहेको छु म। सो सिचुएसनलाई एकदम इजी बनाइदिनु भयो। मलाई काहीँ कतै डर लाग्छ भने नडराऊ, ठिक छ, तिमीले जे गरिरहेछौ राम्रो गरिरहेछौ भनेर त्यसरी कन्भिन्स गराउनुहुन्थ्यो। सो त्यो कुराले गर्दाखेरि चाहिँ मलाई उहाँसँग गाह्रो त हुँदै नै भएन, किनभने काम एक्टिङ त गाह्रो नै हो, तर उहाँसँगको पार्ट हेर्दाखेरि चाहिँ मलाई सजिलो भयो।
अर्को पनि एउटा कुरा हाम्रो दर्शकहरूले पनि भन्नुहुन्छ होइन, रमेश दाई 40 वर्षको, तपाईँ 20 वर्षको होला, 20 वर्षभन्दा माथि नै हुनुहुन्छ होला अथवा 20 वर्ष पनि पुग्नु भएको छैन होला होइन, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
भनेपछि 20 वर्ष अनि 40 वर्षको यो स्टोरी अनि केमिस्ट्री कसरी मिल्न गयो, के हो यस, के भन्नुहुन्छ?
यो चाहिँ अब यसको बारेमा धेरै नभनौँ, किनभने फिल्म नजिक आइ नै रहेछ, तपाईँहरूले पक्कै पनि थाहा पाइ नै हाल्नुहुन्छ।
हजुर।
तर अलिकति चाहिँ स्टोरीले मागेको क्यारेक्टर नै त्यही छ। जस्तो उहाँ 20 वर्ष र म 40 वर्ष, उहाँ 40 वर्ष म 20 वर्ष भन्दा पनि स्टोरीले नै त्यस्तो खालको स्टोरीको माग नै त्यही हो कि उहाँ अलिकति मच्योर देखिनुपर्ने, म अलिकति इमेच्योर देखिनुपर्ने स्टोरीको क्यारेक्टर।
हजुर।
सो त्यो भएर फरक परेको छैन। तर तपाईँले गीत पनि हेर्नुभयो, राम्रै देखाएको छ केमिस्ट्रीको बारेमा धेरै तारिफ पनि गर्नुभएको छ।
हजुर।
सो एज डजन्ट म्याटर भन्छु म चाहिँ होइन। अब केमिस्ट्री हो, राम्रो एक्टिङ हो, दुईजनाको कोअर्डिनेसन हो, त्यो कुरा चाहिँ म्याटर गर्छ। सो त्यो कुराले त कहिले फरकै पारेन एजको कुराले, किनभने हाम्रो थट्स मिल्थ्यो, थट्स मिलिसकेपछि त डेफिनेटली काम त राम्रो हुन्छ नै।
हजुर। ए, अनि त्यो सुटिङको दौरानहरूमा पनि हुन्छ होइन, त्यसमा चाहिँ कतिको सहज भयो तपाईँलाई?
हजुर।
अब विभिन्न त्यो ठाउँहरू पनि अलिक गाह्रो गाह्रो ठाउँहरू होइन, अलिक भिडपाखाहरू पनि देखिन्छ होइन, कतिको सहज भयो, कस्तो हुन्थ्यो सुटिङको क्रममा होइन, दुःख हुन्थ्यो कि गाह्रो हुन्थ्यो?
अब यो डेफिनेटली गाह्रो गाह्रो नै हुन्छ, किनभने म त भने तपाईँलाई मेरो फिल्म म आफू चिसो सहन नसक्ने मान्छे र थ्रु आउट the film चिसै चिसोमा भयो।
हजुर।
फिल्म स्टार्ट पनि चिसोमा भयो र एन्ड पनि चिसोमा भयो।
जाडो महिनामा सुटिङ भयो क्यारे?
हजुर, मङ्सिरको जाडोमा स्विमिङ पुलमा मेरो 6-7 घन्टा त्यहीँनिर सुट भएको थियो, त्यो म कहिले बिर्सिन पनि सक्दिनँ।
हजुर।
सो फिल्म नै चिसै चिसोमा सुट भएको भएर चाहिँ एकदमै निकै नै गाह्रो भएको थियो मलाई। सो त्यो पार्ट चाहिँ मेरो लागि अब एउटा डेब्यु एक्टर भएर पनि होला एकदम च्यालेन्जिङ नै हो। अब जे कुरा गर्दाखेरि पनि कस्तो गाह्रो कस्तो गाह्रो, एक्टिङ नै कस्तो गाह्रो, यो पनि कस्तो गाह्रो भन्ने लाग्थ्यो। तर टाइम एन्ड अगेन तर मैले पनि अब हिम्मत हारिनँ भन्नुपर्छ, गर्दै गएँ गर्दै गएँ, कति सम्झाउनु भयो, गाली गर्नुभयो, त्यो गर्नुभयो, मेरै लागि हो मेरै लागि हो भन्दा भन्दै एउटा र मान्छेलाई यत्तिको बनाउनु भएको छ।
तपाईँले अघि स्विमिङ पुलको कुराकानी गर्नुभयो होइन, मैले कतिको गाह्रो भयो भन्दा स्विमिङ पुलमा 6-7 घन्टासम्म बिताएँ, गाह्रै भयो भनेर भन्नु। तपाईँले जब त्यो सिन दिइरहँदाखेरि होइन, आफूलाई चाहिँ कस्तो महसुस भएको थियो, अथवा दाइहरूले होइन यो दिनैपर्छ यो सिन भनेर दिनुभएको थियो कि के छ, त्यो अलिकति रोमान्टिक नै देखिन्छ होइन त्यो स्विमिङ पुलमा?
त्यो सिन खासमा चाहिँ एउटा फिल्मभित्र पनि एउटा फोटोसुटको सिन हो।
हजुर।
फोटोसुटमा मैले मेरो अब एक्सप्रेसन दिनुपर्ने स्विमिङ पुलभित्रबाट, यति चिसो पानी मङ्सिरमा यति चिसो पानी कि म पुरै फ्रिज नै भएको थिएँ त्यतिखेर, अनि एक्सप्रेसन नै आइरहेको थिएन कि। तर अब उहाँहरूले टाइम एन्ड अगेन ल गर्न सक्छु गर्न सक्छु गर्न सक्छु भनेर मेरो कन्फिडेन्ट लेभल लुज नै गराउन खोज्नु भएन होइन। अनि त्यसरी नै मैले दिएँ। त्यो चाहिँ एउटा फिल्मभित्र एउटा फोटोसुटको पार्ट भएको भएर त्यहाँ चाहिँ काम भनेको एक्सप्रेसनको मात्रै नै थियो। गाह्रो त एकदमै गाह्रो भयो। फिल्ममा मैले सम्झिने एकदम गाह्रो के भयो भन्ने सम्झिने नै त्यही नै पार्ट हो।
अनि अर्को पनि एउटा कुरा भन्न चाहेँ मैले होइन, दर्शकहरूले पनि यो टिजर हेरिसकेपछि, टिजर ट्रेलर हेरिसकेपछि तपाईँ नयाँ एक्टर होइन कि पुरानो एक्टर्स हो भन्ने जस्तो कुराहरू पनि आउँछन् होइन, तपाईँलाई चाहिँ आफू नयाँ भन्ने फिल भयो कि भएन कहिले?
हजुर, मलाई त कति ठाउँमा नयाँ नै लाग्यो, किनभने म त धेरै कुरा सिक्न बाँकी छ, सिक्दैछु।
तपाईँले त्यो एकदम इजी तालले पनि गर्नुभएको छ होइन, ट्रेलरहरूबाटै थाहा हुन्छ।
त्यो मलाई सबभन्दा खुसी लाग्ने पार्ट नै त्यो हो कि मलाई अडियन्सले त्यस्तो रेस्पोन्स दिइराख्नु भएको छ दर्शकहरूले होइन। त्यो कुराले मलाई एकदम खुसी चाहिँ हुन्छु, तर मैले धेरै कुरा सिक्नुपर्ने छ, मलाई थाहा छ त्यो कुरा, मैले पर्सनली फिल गरेको छु।
हजुर।
एउटा फिल्म गर्दैमा अब कति कुरा सिक्न त बाँकी नै छ होइन। मलाई त नयाँ नै लाग्छ, धेरै कुरा सिक्न बाँकी छ।
धेरै कुरा सिक्न बाँकी छ भन्दा दुईवटा कुरा चाहिँ के सिक्न बाँकी छ? दुईवटा कुरा आफूमा भएको कमजोरीहरू हुन्छ नि।
कमजोरी म कस्तो हुँदो रहेछ भने म त्यो टाइम एन्ड अगेन कस्तो लाग्छ, यस्तो छ एउटा पार्ट चाहिँ मैले गर्नुपर्छ, मैले गरेँ भने राम्रो हुन्छ थाहा छ, मेरो पोटेन्सियल बुझिरहेको छैन मैले, त्यो कुरा मैले बुझ्नु जरुरी छ।
हजुर।
किनभने ममा जति आउनुपर्ने त्यो आइराखेको छैन कि, किनभने एकछिनपछि खुलेर गर्न सकेकै छैन मैले, किन सक्दिनँ I don't know, तर क्यामेरा अगाडि भएपछि गर्नुपर्छ भन्ने फिल छ, तर नर्भस भइहाल्छु।
अझै पनि खुलेर गर्न पाउनु भएको छैन।
त्यो कुरा मैले सुधार्नुपर्ने पार्ट। अनि अर्को कुरा चाहिँ अर्को कुरा चाहिँ अलिकति अब एक्टिङ स्किल्स नै हो, किनभने फर्स्ट मुभी हो। अहिले त अब सक्दो प्रयास गरेको छु, अब बाँकी कुरा बिस्तारै गर्छु नै, त्यही नै हो।
आफूमा कमजोरी अनि त्यो सुधार्नुपर्ने दुईवटा कुराहरू भन्नुभयो। तपाईँको ट्रेलर अनि टिजर त्यसै गरी गीत हेरेपछि होइन, तपाईँलाई चाहिँ कस्तो रेस्पोन्स दिनुभयो दर्शकहरूले?
हजुर,
कस्तो रेस्पोन्स पाइरहनु भएको छ अहिले, कतिको चिन्नुहुन्छ?
म चिन्दै हुनुहुन्छ अहिले। अब सबभन्दा खुसीको पार्ट भन्नुपर्दा चाहिँ मेरो घरतिर चिन्नुभयो, किनभने जुन तरिकाले घरमा मलाई चाहिँ रेकगनाइजै गर्नु भएन भने कस्तो फिल होला, एटलिस्ट आफ्नो घरमा जस्तो लागेको थियो।
हजुर।
योपालि त अब घर जाँदाखेरि सबैजना हिरोइन हो, एश्वर्यको हिरोइन भनेर भन्दाखेरि छुट्टै खुसी लाग्दो रहेछ अनि आनन्द नै लाग्यो। अनि त्यसपछि अहिले चाहिँ बजारतिर हिँड्दाखेरि पनि मास्क लगाएर हिँड्नुपर्छ, मैले चिन्नुहुन्छ एश्वर्यको चिन्नुहुन्छ, चिन्न थाल्नु भएको छ, अलिअलि रेस्पोन्स गर्न थाल्नु भएको छ।
हजुर, खुल्ला खुल्ला हिँड्यो भने चिन्नुहुन्छ।
जे होस् म अब बानेश्वरमा बस्छु, बानेश्वरमा त सबैले नै चिन्नुहुन्छ लगभग। अनि त्यो भएर त्यो ठाउँमा चाहिँ म मास्कै लगभग प्रायः मास्कै लगाएर हिँड्छु बाहिर निस्किँदा चाहिँ। अनि रेस्पोन्स पनि एकदम राम्रो आइरहेछ, फिल्म एकदम सुपरहिट हुन्छ, एकदम राम्रो बनाएछ ट्रेलर, तपाईँलाई शुभकामना, अनि अब लुकिङ फरवर्ड फर यो मुभी भन्नुहुन्छ।
हजुर, तपाईँले चाहिँ कस्तो आशा गर्नुभएको छ यो फिल्मबाट?
सो राम्रो रेस्पोन्स आइरहेछ। अब मैले मेरो पहिलो फिल्म हो, डेफिनेटली राम्रो होस् भन्ने चाहन्छु नै होइन, तर अब मैले गरेको काम अडियन्सलाई कस्तो लाग्छ भन्ने कुरा हो।
हजुर।
अब यो कुरा मैले अहिले भनेर पनि हुँदैन होइन, उहाँहरूलाई मन पर्नु पऱ्यो, उहाँहरूलाई डाइजेस्ट हुनु पऱ्यो यो कुरा।
हजुर।
र गरेको छु, सक्दो प्रयास गरेको छु जस्तो लाग्छ। अब कतिपय कमी कमजोरी भएको ठाउँमा तपाईँहरूले भनिदिनुहोस्, म सुधार्ने कोसिस गर्छु, त्यही नै भन्न चाहन्छु।
हजुर, मैले यतिखेर ठ्याक्कै अब कति कुराकानी गरिरहेको भन्दा दर्शकलाई पनि झ्याउ लागिरहेको होला होइन। डाइलग एउटा भन्न लगाएँ, तपाईँलाई मुभीमा मन परेको एउटा डाइलग टक्क हाम्रो दर्शकलाई, हामी अन्त्यतिर पनि छौँ होइन प्रोग्रामको, एउटा डाइलग भनिदिनुहोस् न आफूलाई मन परेको एकदम
हजुर हजुर, मन त मलाई मेरो डाइलग सबै नै राम्रो लाग्छ, तर स्पेसल्ली चाहिँ एउटा छ, मलाई जिन्दगीमा दुई चिजदेखि घृणा लाग्छ, सस्तो सामान अनि सस्तो मान्छे।
स्पेसली। एश्वर्याको रिलिज डेट पनि नजिकै छ होइन, अन्त्यमा के भन्नुहुन्छ? दीपावली पछि रिलिज छ छठ पर्वमा होइन, यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक मलाई यत्रो बेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र दीपावलीको शुभकामना।
हजुर,
कार्तिक 9 गते चाहिँ म्यानेज गर्नुहोला, छठ पर्वको दिन टाइम निकालेर नजिकको हलमा गएर एश्वर्या हेर्न नभुल्नु होला भन्न चाहन्छु। मेरो पहिलो फिल्म हो, कतिपय ठाउँमा गल्तीहरू भएको छ होला, कतिपय ठाउँमा मैले सिक्नु जरुरी छ होला, त्यो कुराहरू चाहिँ फिडब्याक पनि दिनु होला र एश्वर्या कस्तो लाग्यो भन्ने कुराहरू पनि हेरिदिनु होला। सो यो सबै कुरा गर्नको लागि चाहिँ कार्तिक 9 गते छठ पर्व नबिर्सिनुहोस्। Mark your calendar for October 26 भन्न चाहन्छु।
Thank you.
Thank you.